नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। पश्चिम तराईमा तापक्रम बढेर तातो हावाको लहर चल्न थालेपछि जनजीवन प्रभावित। स्वास्थ्य सतर्कतामा विशेष ध्यान दिन चिकित्सकहरूको सुझाव। सुदूरपश्चिममा आउँदो वर्षको बजेटको तयारी जारी। कार्यान्वयन योग्य र प्राथमिकता अनुसार 15 दिनभित्र प्रतिवेदन पेश गर्न मातहतकालै मुख्यमन्त्रीको निर्देशन। कर्णालीमा थुप्रै बालबालिका कुपोषणबाट ग्रसित बन्दै प्रदेशमा 5 वर्ष मुनिका 36% बालबालिकामा पुड्कोपनाको समस्या। काश्मीरमा भएको आक्रमणका लागि जिम्मेवार सबैलाई सजाय दिने प्रधानमन्त्री मोदीको प्रतिज्ञा। आक्रमणकारीहरूको खोजी कार्य सुरु। र आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र राजस्थान रोयल्स खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे बेंगलुरुमा सुरु हुने। समाचार अब विस्तारमा। बाँके बर्दियासँगै लुम्बिनी प्रदेशको तराईमा तापक्रम बढेर जनजीवन प्रभावित भएको छ। लगातार 40 डिग्री सेल्सियससम्म पुग्न थालेको तापक्रमले यहाँ तातो हावाको लहर चल्न सुरु भइसकेको छ। पूर्वी तराईको तुलनामा पश्चिम तराईमा तापक्रम बढेको हुनाले स्वास्थ्य सतर्कतामा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाएका छन्।
2-3 दिनदेखि 40 डिग्री सेल्सियससम्म पुग्न थालेको तापक्रमले पश्चिम तराईको जनजीवन प्रभावित बनेको हो। नेपालमै सबैभन्दा बढी तापक्रम हुने नेपालगञ्ज र यस आसपासमा बुधबारबाट तापक्रमले 40 डिग्री सेल्सियसको सीमा नाघेको छ। पश्चिम तराईको धनगढीमा पनि तापक्रम 40 डिग्री सेल्सियस पुग्न थालेको छ। पश्चिम तराईमा 2 दिन यता तातो हावाको लहर समेत सुरु भएको हुनाले गर्मीको जोखिम बढेको छ।
तापक्रम इन्क्रिज भयो अनि त्यो हावाको कणमा तापक्रम बढी भएको हुनाले त्यो खास भनौँ न एक प्रकारको अब लोकल भाषामा लुको रूप भन्छन् र हाम्रो हिटवेभ भन्छन्। त्यो हिटवेभको अंश चाहिँ देखिया छ। अब पूर्ण रूपेण त छैन तर आंशिक प्रभाव चाहिँ परेको छ। यसको चाहिँ यो 2-3 दिनसम्म यसको असर रहनेछ।
गर्मीको मारमा सबैभन्दा बढी किसान र मजदुरी गरेर साँझ बिहानको छाक टार्ने वर्ग परेका छन्। बालबालिका र वृद्धवृद्धामा स्वास्थ्य समस्या सँगसँगै यातायात, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्र प्रभावित बनेका छन्। बजार क्षेत्र र सरकारी कार्यालयमा समेत सुनसान बढेको छ।
तातो हावा आउने, मुख पोल्ने, हेर्नुहोस् कहाँ जाउँ कहाँ जाउँ लाग्ने, घरभित्र पनि त्यस्तै छ। बिहान बच्चा बच्ची पढ्ने बेलाको समस्या छ, साँझ पढ्ने बेलाको समस्या छ, होइन? 12 बजे भात खाने बेलाको समस्या छ, टाइममा पङ्खा लाग्न पाइन्न।
दुःख सुख त यस्तै छ। अब आइसिर नबेचे खुवाइ छैन। हेर्नु, तराईका ठाउँमा अर्काको पराया देशमा बाउली चलाएर खानु पर्यो, नत्र भोकै हिँड्नु पर्यो, केटाकेटी पढाउनु पर्यो, लेखाउनु पर्यो, हेर्नु हुर्क्याउनु पर्यो।
गर्मीमा तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउलिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, वान्ता हुने लगायतका समस्या देखिन सक्छन्। शरीरलाई पानीको मात्रा बढी चाहिने हुँदा प्रशस्त पानी पिउन र सतर्कता अपनाउँदा पनि स्वास्थ्यमा समस्या आए स्वास्थ्य उपचारको पहुँचमा आउन चिकित्सकले सुझाएका छन्।
पानीको मात्रा बढाउनु पर्यो शरीरमा। एउटा कुरा पानीको मात्रा जस्तो डिहाइड्रेसनबाट हुने रोगको लागि गर्ने भने पानी नै हैन, पानी पिउनु पर्यो। पानी भनेर सादा पानी मात्रै भन्ने कुरो छैन, तपाईँहरू रस झोलिलो कुराहरू बढी पिउनु पर्यो हैन। तपाईँ सरबत बनाएर खान सक्नुहुन्छ यदि सुगरहरू केही छैन भने, अथवा सामान्य पानी खान सक्नुहुन्छ, ग्लुकोज पानीहरू पनि पिउन सक्नुहुन्छ। त्यो एउटा पार्ट हो। अब अर्को कुरा जस्तो यो विभिन्न किसिमका डेङ्गु मलेरियाहरूबाट बच्नको लागि चाहिँ झुलहरूको प्रयोग गर्नु पर्यो।
तापक्रम बढेर चल्ने तातो हावाहुरी धुलोले मानव स्वास्थ्य सँगसँगै ग्रामीण बस्तीमा आगलागीको जोखिम समेत बढेको छ। नेपालमै सबैभन्दा बढी गर्मी हुने पश्चिम तराईको नेपालगञ्ज सहर र यस आसपासका सहरमा मजदुरी गरेर खाने मजदुर वर्ग अहिलेको चर्को गर्मीको सबैभन्दा बढी मारमा परेका छन्। एनटिभी कोहलपुरका लागि क्यामेरामा विपिन श्रीवास्तवका साथ महेन्द्र बम, कोहलपुर, बाँके।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम र बजेट तर्जुमाका विषयमा छलफल सुरु गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशमा दीर्घकालीन प्रभाव पार्ने र कार्यान्वयन योग्य नीतिगत सुधार र प्राथमिकता क्षेत्र पहिचान गरी सोको प्रतिवेदन आगामी 15 दिनभित्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्न मातहतका मन्त्रालयलाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्रीले नागरिक जीवनसँग सम्बन्धित प्रभावकारी एवं नवीनतम नीति कार्यक्रम र आवश्यकता अनुसार योजनाको छनौटमा ध्यान दिनुपर्ने पनि बताउनुभयो। दीर्घकालीन कार्यक्रमहरू र कार्यान्वयनको अवस्था, आयोजना बैंक कार्यान्वयनको प्रारम्भ एवं आगामी वर्ष संस्थागत विकास गरिने विषय, चालु खर्च कटौती गर्ने, पुँजीगत खर्च बढाउने, विकासमा सुशासन, नागरिक सहभागिता एवं उपभोक्ता समितिको कामको प्रभावकारिता लगायत विषयमा छलफल भएको छ। तत्कालीन सरकारले गत असार 1 गते चालु आर्थिक वर्ष 2081-82 को बजेट प्रदेशसभामा पेश गरे पनि बजेटमाथि छलफल गरेर पारित नहुँदै सत्ता समीकरण फेरिएपछि मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाह नेतृत्वको सरकारले ढिलो गरी भदौ महिनामा चालु वर्षको लागि अर्को बजेट ल्याएको थियो। कर्णालीमा थुप्रै बालबालिका कुपोषणको शिकार भएका छन्। सरकारले यस सम्बन्धी गरेका कार्यक्रम समेत प्रभावकारी बन्न नसकेका कारण बालबालिका पोसिलो खाना नपाएर कुपोषणबाट ग्रसित भइरहेका छन्। पोषण पुनर्स्थापना गृह सञ्चालन गरिएको स्वास्थ्य सेवा निर्देशनालयका कम्युनिटी नर्सिङ प्रशासक मान कुमारी गुरुङले पोषण सुधारको लागि सरकारको लगानी कम र स्थानीय सरकारले पनि यस्ता कार्यक्रमलाई प्राथमिकता नराखेको गुनासो गर्नुभएको छ। 2071देखि सङ्घीय सरकारले पोषणमा सुधार ल्याउन कर्णालीमा बहुक्षेत्रीय पोषण कार्यक्रम लागू गरेको छ। उक्त कार्यक्रममा प्रदेश र स्थानीय तहले 15% बजेट छुट्याउनु पर्ने नीतिगत व्यवस्था गरिएको छ। उक्त कार्यक्रम आर्थिक वर्ष 2078-79 देखि प्रदेशका 10वटै जिल्लाका 79वटै स्थानीय तहमा कार्यान्वयन भइरहेको छ। सरकारी सर्वेक्षण अनुसार प्रदेशमा 5 वर्ष मुनिका 36% बालबालिकामा पुड्कोपनाको समस्या देखिएको छ। नेपालभरि 25% बालबालिकामा उक्त समस्या देखिएकोमा कर्णाली अन्य प्रदेशको तुलनामा अग्रपंक्तिमा देखिएको जनाइएको छ। आतंकवादी आक्रमणमा भारतको जम्मू कश्मीरको पहलगाममा ज्यान गुमाएका बुटवलका सुदीप न्यौपानेको त्रिवेणी घाटमा अन्त्येष्टि गरिएको छ। बुटवल उपमहानगरपालिका 11 कालिका नगर घर भएका सुदीप न्यौपानेको भारतको जम्मू कश्मीरमा मंगलबार आतंकवादीको आक्रमणमा परी मृत्यु भएको थियो। श्रीनगरबाट दिल्ली हुँदै लखनौसम्म हवाई मार्गबाट ल्याइएको शव आज सुनौली हुँदै रूपन्देहीको बुटवल स्थित घर पुर्याएर आजै त्रिवेणीमा अन्त्येष्टि गरिएको हो। सामाजिक कार्यमा पनि सक्रिय सुदीप आमा र बहिनीसँग बुटवल 11 कालिका नगरमा बस्दै आउनुभएको थियो। जम्मू कश्मीर घुम्न गएका सुदीप न्यौपानेकी आमा, बहिनी र ज्वाइँ भने भागेर जोगिएका छन्। परिवार र बुटवलवासीले सुदीपको ज्यान लिनेहरूलाई कारबाही गर्न र पीडित परिवारलाई न्याय दिन माग गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज 19औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले शाहले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेकाले नागरिकको जित भएको खुसियालीमा 2064 देखि देशभरि लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादीबीच 12 बुँदे समझदारी भएको थियो। 2062 साल मङ्सिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलले गरेको एक मसौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभयो। 2063 जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसैको जगमा 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। लोकतन्त्रपछिको दुई दशकमा राजनैतिक, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा आमूल परिवर्तन भएको छ। यो परिवर्तनको मुख्य जग वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। तर लोकतन्त्रको उपलब्धि महत्त्वपूर्ण रहे पनि नागरिकमा असन्तुष्टि भने कायमै रहेको छ। लुम्बिनी प्रदेशमा विपद प्रतिकार्यलाई प्रभावकारी बनाउन क्षमता अभिवृद्धिलाई प्राथमिकतामा राखिएको छ। प्रदेश, जिल्ला तथा स्थानीय तहमा रहेका आपतकालीन कार्य सञ्चालन केन्द्रमा कार्यरत जनशक्तिको क्षमता अभिवृद्धि गर्न थालिएको हो। विपद पोर्टललाई आधार मानेर जनशक्तिको क्षमता अभिवृद्धि गर्न कार्यशाला आयोजना गरिएको छ।
लुम्बिनी प्रदेशमा डिजिटल प्रणाली प्रयोग गरी विपद सम्बन्धी जानकारी सङ्कलन र प्रयोग गर्ने बारेमा जनशक्तिको क्षमता अभिवृद्धि गर्न थालिएको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा रहेका आपतकालीन कार्य सञ्चालन केन्द्रमा कार्यरत जनशक्तिको क्षमता अभिवृद्धि गर्न थालिएको हो। सबैको सहकार्यबाट मात्रै प्रभावकारी रूपमा विपद व्यवस्थापनको काम अघि बढ्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लोकबहादुर सुनारले बताउनुभयो।
सबैको समान दायित्व हो र यो कार्यक्रमबाट नै विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा निरन्तर रूपमा मन्त्रालय लागि पनि परिरहेको छ र विपद सम्बन्धी काम गर्ने विभिन्न सेक्टरका के अरे संस्थाहरू पनि यस सम्बन्धीमा आबद्ध हुनुहुन्छ। उहाँहरूको पनि भूमिका अहम रहेको छ।
चालु आर्थिक वर्षमा कृत्रिम अभ्यास, प्रतिकार्य तालिम, गोताखोर तालिम, महिला बालबालिका तथा ज्येष्ठ नागरिकको सुरक्षा सम्बन्धी अभिमुखीकरण, सुरक्षाकर्मीको क्षमता अभिवृद्धि, सचेतना कार्यक्रम तथा विपद बीमा कार्यक्रम समावेश छन्। तर सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वयको कमी, केही जोखिमयुक्त बस्ती स्थानान्तरणको आवश्यकता, राहत सामग्रीको अभाव, जोखिम क्षेत्रको पहिचान तथा नक्साङ्कनको अभाव जस्ता समस्या अझै विद्यमान छन्। राहत वितरणलाई नगदसँगै सिप र उत्पादनसँग जोड्नुपर्ने पनि देखिएको छ।
हरेक वर्ष चाहिँ विपदका घटनाहरू पनि घट्ने क्रम पनि बढिरहेको देखिन्छ, यसले पुर्याउने क्षतिहरू पनि बढिरहेको देखिन्छ।
विपद व्यवस्थापनमा संलग्न सबै निकायले अझ बढी गम्भीर भएर काम गर्नुपर्ने आवश्यकता रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी।
गुल्मी सदरमुकाम तमघास बजारको फोहोर फाल्ने ठाउँबाट निस्केको धुवाले स्थानीयवासीलाई समस्या पुर्याउँदै आएको छ। व्यवस्थित रूपमा फोहोर विसर्जन गर्ने ठाउँ अभावमा वरपर बस्तीका नागरिकले वर्षौंदेखि प्रदूषित धुवाले आश्रित बनेका छन्।
गुल्मी जिल्ला सदरमुकाम तमघासको फोहोरलाई अहिले रेसुङ्गा नगरपालिकाको वडा नम्बर 2 र वडा नम्बर 7 को सिमाना ओख्रेनीमा फालिँदै आएको छ। फोहोर फाल्ने ठाउँबाट निस्केको धुवाले तमघासको उदिनुङ्गा, बागमारे, धागेथुम र बेतुखर्क, भुजेलखर्क क्षेत्रका नागरिकहरू वर्षौंदेखि मारमा छन्।
सबभन्दा खराब के भइदियो भने खानेपानीको मूल पनि त्यहीँ छ, टङ्की त्यहीँ छ, त्यसैका नजिकमा फोहोर फालियो छ। यो फोहोर हटाउनलाई चाहिँ नि बहुत कोसिस गरियो, केही सिप लागेन। हामी चाहिँ नि प्रशासनमा घेर्न पनि गयौँ, नगरपालिकामा गयौँ, कतिवटा सुनवाई भएन यसको।
फोहोर विसर्जन गर्ने स्थानबाट दैनिक जसो धुवाको मुस्लो घरमै निस्केर आउने गर्नाले वृद्ध वृद्धाहरूलाई झनै समस्या हुने गरेको स्थानीयवासी बताउँछन्। तमघास बजारको फोहोर 2061 सालबाटै उक्त स्थानमा फालिँदै आएको छ। फोहोर व्यवस्थापन गर्दै आएको संस्थाले व्यवस्थित रूपमा फाल्ने ठाउँ अभावका कारणले फोहोरबाट मोहर उत्पादन गर्ने लक्ष्य अधुरै रहेको नगर विकास वातावरण संस्थाका अध्यक्ष रामप्रसाद पन्थीले बताउनुभयो।
निकट भविष्यमै यदि ठाउँ जग्गा चाहिँ उपलब्ध भयो भने हामीले यहाँका पेक, प्लास्टिक, सिसा सबै यावत चिजहरू हामीले चाहिँ बिक्री गरी बाँकी सड्ने चिजबाट चाहिँ मोल बनाउने हाम्रो लक्ष्य चाहिँ हो। तर ठाउँकै अभावको कारणले गर्दा हामीले यो काम गर्न सकिरहेका चाहिँ छैनौँ।
नगरपालिकाले वडा नम्बर 9 मा फोहोर सङ्कलन राख्ने प्रक्रिया थालेको थियो, तर त्यहाँ पनि स्थानीयले विरोध आएपछि कुनै निर्णय हुन सकेको छैन। हाल फोहोर फालिँदै आएको ठाउँलाई हटाएर अन्यत्र सार्ने प्रक्रिया सुरु गरेको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो।
डम्पिङ साइटलाई फोहोर मैला प्रशमन केन्द्रको रूपमा अगाडि बढाउने, रोजगारीको सिर्जना पनि हुने, सँगसँगै त्यसलाई नयाँ ढङ्गबाट अगाडि बढाउने उद्देश्यका साथ हामीले केही जग्गाको व्यवस्थापन गरेका छौँ। त्यो जग्गा प्राप्तिको क्षण करिब करिब टुङ्गिएको छ। एउटा जग्गा हामीले रेजिस्ट्रेसन गरिसकेका छौँ, अर्को जग्गा पनि अब हाम्रो रेजिस्ट्रेसन गर्ने तयारीमा छौँ। दुईवटा जग्गा पास गरिसकेपछि करिब करिब हामीलाई 10 रोपनी जग्गा हुन्छ। त्यसले चाहिँ फोहोर मैलालाई व्यवस्थापन गर्नको निम्ति पर्याप्त हुन्छ भन्ने हामीलाई लागेको छ।
अहिले फोहोर फाल्ने ठाउँ नजिकै पानीको मुहान पनि रहेको छ। त्यहाँबाट निस्केका झिङ्गा लगायतका फोहोरजन्य वस्तु हावाको माध्यमबाट सजिलै पानीमा पुग्ने देखिन्छ। अहिले फालिँदै आएको फोहोरबाट कुहिने नकुहिने सबै एक ठाउँमा भद्रगोल तरिकाले फाल्ने गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पश्चिम नवलपरासीको रामग्राम 18मा रहेको ऐतिहासिक तथा पुरातात्विक स्थल पण्डितपुरमा गरिएको उत्खननका क्रममा जमिन मुनि थप संरचनाहरू भेटिएका छन्। रामग्राम नगरपालिकाको लगानीमा कोलिए गणराज्यको राजधानी दावी गरिएको स्थल पण्डितपुरमा एक महिनासम्म पुरातत्व विभागले उत्खनन गरेको हो। चालु आर्थिक वर्षमा पण्डितपुरमा दोस्रो पटक उत्खनन भएको छ। पण्डितपुरको 5 स्थानमा गरिएको उत्खननका क्रममा इँटाका ठूला पर्खाल, प्राचीन कालमा विभिन्न उपयोगका लागि बनाइएको नहरका साथै विभिन्न पुरातात्विक सामग्री समेत फेला परेको छ। पण्डितपुरको जमिन मुनि चक्र आकारमा व्यवस्थित बुद्धकालीन सहरको संरचना रहेको विगतको अध्ययनले पुष्टि गरिसकेको छ। बेलायतमा गरिएको अध्ययनका क्रममा पण्डितपुरमा भेटिएका संरचना ईसापूर्व 6औं शताब्दीका भएको पुष्टि भइसकेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालले पश्चिम नेपालको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको प्रेषण अस्पतालको रूपमा भेरी अस्पतालको स्तरीय सेवाप्रति आम नागरिकको आशा र विश्वास समेत बढ्दै गएको छ। अस्पताल स्थापना भएको 134 वर्ष पुगिसक्दा अस्पतालले आम नागरिकलाई विभिन्न गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै विशिष्टकृत अस्पतालका रूपमा विकास गरिरहेको छ। अस्पतालले वैशाख 9 गतेबाट लुम्बिनी प्रदेशमै पहिलो पटक मानव अङ्ग मृगौला प्रत्यारोपण सेवा समेत सुरु गरेको छ। मृगौला प्रत्यारोपण सेवा सुरु भएसँगै यस क्षेत्रका मृगौला रोगका बिरामीहरू धेरै खर्च गरेर काठमाडौँ तथा भारततिर जान नपर्ने भएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम तथा भारतका विभिन्न स्थानबाट समेत दैनिक रूपमा 1000 भन्दा बढी सेवाग्राही अस्पतालमा स्वास्थ्य परीक्षण गराउन आउने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको भीषण आक्रमणका लागि जिम्मेवार सबैलाई सजाय दिने प्रतिज्ञा गर्नुभएको छ। बिहार राज्यमा विकास परियोजनाको उद्घाटन कार्यक्रममा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले न्याय सुनिश्चित गर्न हरेक प्रयास गरिने बताउनु भएको छ। पर्यटकीय स्थल पहलगाममा भएको गोलीकाण्ड सन् 2000 यता विवादित मुस्लिम बहुल क्षेत्रमा नागरिकहरूमाथि भएको सबैभन्दा घातक आक्रमण थियो। मारिएका पुरुषहरूमध्ये 26 जना भारतीय र 1 जना नेपाली रहेका थिए। भारतले हिजो इस्लामाबादलाई सीमापारी आतंकवादलाई समर्थन गरेको आरोप लगाउँदै कूटनीतिक उपायहरूको श्रृङ्खलासहित आफ्नो छिमेकीसँगको सम्बन्ध घटाएको थियो। पाकिस्तानले पहलगाम आक्रमणमा कुनै पनि भूमिकालाई अस्वीकार गरेको छ। सन् 1947मा स्वतन्त्र भएदेखि नै काश्मीर भारत र पाकिस्तान बीच विभाजित भएको छ। दुवैले उच्च उचाइको क्षेत्रलाई पूर्ण रूपमा दावी गरे पनि यसको अलग अलग भागलाई शासन गर्दछन्। विद्रोही समूहहरूले स्वतन्त्रता वा पाकिस्तानसँग विलयको माग गर्दै सन् 1989देखि भारत नियन्त्रित काश्मीरमा विद्रोह गर्दै आएका छन्। भारतीय सुरक्षा बलले आक्रमणकारीहरूका लागि काश्मीरमा ठूलो खोजी सुरु गरेको छ र यस कारबाहीमा ठूलो संख्यामा मानिसहरूलाई हिरासतमा लिएको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 9 महिनामा धान चामल आयात दोब्बरले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको श्रावणदेखि चैत मसान्तसम्म 32 अर्ब 12 करोड रुपियाँको धान चामल आयात भएको छ। विभागका अनुसार 9 महिनामा सबैभन्दा धेरै 18 अर्ब 16 करोड 59 लाख 20 हजार रुपियाँ बराबरको 45,41,480 केजी धान आयात भएको छ। गत वर्ष सो अवधिमा 10 अर्ब 39 करोड 37 लाख 96 हजार रुपियाँ बराबरको 20,76,759 केजी धान आयात भएको थियो। यस्तै 9 महिनामा 13 अर्ब 96 करोड 37 लाख 79 हजार रुपियाँ बराबरको 9,97,414 केजी चामल आयात भएको छ। गत वर्ष सो अवधिमा 7 अर्ब 24 करोड 71 लाख 51 हजार रुपियाँको 3,45,101 केजी चामल आयात भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मुलुकमा वार्षिक 65 देखि 70 लाख मेट्रिक टन धान आवश्यक पर्ने गर्दछ। चालु आर्थिक वर्षका 59,50,000 मेट्रिक टन धान उत्पादन भएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र राजस्थान रोयल्स खेल्दैछन्। खेल नेपाली समयअनुसार अहिले केही बेरमा सुरु हुनेछ। बेंगलुरु 8 खेलमा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। राजस्थान समान 8 खेलमा 4 अङ्कसहित तालिकाको 8औं स्थानमा रहेको छ। आइपिएलमा अहिलेसम्म यी दुई टोलीबीच कुल 33 खेल भएकोमा बेंगलुरुले 16 र राजस्थानले 14 खेल जितेको छ। 3वटा खेल अनिर्णित भएका छन्। गैराती भएको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएको छ। अब मौसम समाचार। मौसम पूर्वानुमान महाशाखाका अनुसार मधेस प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै ठाउँमा अत्यधिक गर्मीको सम्भावना छ। लुम्बिनी प्रदेशका तराईका भूभागहरूमा तातो हावा तथा तातो लहर समेत सम्भावना रहेको हुनाले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम तराईमा तापक्रम बढेर तातो हावाको लहर चल्न थालेपछि जनजीवन प्रभावित। स्वास्थ्य सतर्कतामा विशेष ध्यान दिन चिकित्सकहरूको सुझाव। सुदूरपश्चिममा आउँदो वर्षको बजेटको तयारी जारी, कार्यान्वयन योग्य र प्राथमिकताका अनुसार 15 दिनभित्र प्रतिवेदन पेश गर्न मातहतकालै मुख्यमन्त्रीको निर्देशन। कर्णालीमा थुप्रै बालबालिका कुपोषणबाट ग्रसित बन्दै प्रदेशमा 5 वर्ष मुनिका 36% बालबालिकामा पुड्कोपनाको समस्या। काश्मीरमा भएको आक्रमणका लागि जिम्मेवार सबैलाई सजाय दिने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिज्ञा। आक्रमणकारीहरूको खोजी कार्य सुरु। र आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र राजस्थान रोयल्स खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।